नमस्ते, म सुभाष केसी। लोकप्रिय मल्टिमिडियाको विशेष समाचारमा यहाँलाई हार्दिक स्वागत छ। भरतपुर महानगरपालिकाको मेयरमा रेनु दाहाल र उपमेयरमा नेपाली काङ्ग्रेसका चित्रसेन अधिकारी विजयी भएका छन्। दाहालले 52,030 मतसहित दोस्रो कार्यकालका लागि मेयर पदमा विजयी भएकी हुन्। अधिकारीले 52,803 मत प्राप्त गरेका छन्। भरतपुर महानगरपालिकामा सत्ता गठबन्धनका दलहरूले तालमेल गरेपछि नेकपा एमाले र राप्रपाले पनि तालमेल गरेर प्रतिस्पर्धा गरेका थिए। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टीका राजेशमान सिंह र उपमेयरमा नेपाली काङ्ग्रेसका इम्तियाज आलम निर्वाचित भएका छन्। विराटनगर महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका नागेश कोइराला र उपमेयरमा नेकपा एमालेकी शिल्पा कार्की विजयी भएकी छिन्। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले यौन हिंसा, दुर्व्यवहार, जबरजस्ती करणी जस्ता जघन्य अपराधका घटनामा हदम्यादको कानुनी व्यवस्थालाई संशोधन गर्न आवश्यक विधेयक तत्काल संसदमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। हदम्यादले पीडितलाई न्यायमा अवरोध गर्ने जनाउँदै संशोधनका लागि विधेयक ल्याउन निर्देशन दिएको हो। नेकपा एमाले पोखरा महानगरपालिका वडा नम्बर 18 र 31 मा पुनः मतगणना गर्न माग गरेको छ। वडा नम्बर 18 मा 9 मत र 31 मा 3 मत कम भएको भन्दै एमाले पुनः मतगणना गर्न मुख्य निर्वाचन अधिकृत कार्यालयमा निवेदन दिएको हो। वडा नम्बर 31 मा 161 मत अन्तरले नेपाली काङ्ग्रेसका डकनाथ कणेल र वडा नम्बर 18 मा 3 मत अन्तरले नेपाली काङ्ग्रेसकै विश्वप्रसाद तिमिल्सिना निर्वाचित भएका छन्। निर्वाचनका बेला पार्टीको पक्षमा नतिजा निकाल्न कसरत गरेका प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली, उपेन्द्र यादव, महन्त ठाकुरले आफैले मत हालेको वडामा पार्टीलाई जिताउन सकेनन्। त्यसैगरी विष्णु पौडेल, सुभाषचन्द्र नेमाङ, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, मिनेन्द्र रिजाल, महेश आचार्य, नारायणकाजी श्रेष्ठ, जनार्दन शर्मा, राजेन्द्र महतोले पनि आफ्नै वडा सुरक्षित गर्न सकेनन्। शनिबार सम्पन्न भएको अस्ट्रेलियाको निर्वाचनमा प्रधानमन्त्रीमा एन्थोनी अल्बानिजी नियुक्त भएका छन् भने उपप्रधानमन्त्री रिचार्ड मार्ल्स विजयी भएका छन्। विपक्षी दल लेबर नेता अल्बनिजी प्रधानमन्त्री बनेका हुन्। आगामी आर्थिक वर्षका लागि सरकारले नीति तथा कार्यक्रम आज मङ्गलबार संसदमा पेश हुने भएको छ। नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने कार्यक्रम तय भएको छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्न सङ्घीय संसदको संयुक्त बैठक मङ्गलबार अपराह्न 4 बजेको लागि बोलाइएको छ। सयौं नेपाली युवा युवतीलाई भिजिट भिसामा संयुक्त अरब इमिरेट्स युएई लगेर ठगी गरेको अभियोगमा दुबईमा बस्दै आएका नेपाली व्यवसायी कोमलराज उपाध्यायलाई अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले रेड नोटिस जारी गरेको छ। नेपाल प्रहरीको सिफारिसमा इन्टरपोलले गत साता उनी विरुद्ध रेड नोटिस जारी गरेको हो।